अब बुवा आमाले दिएर बिहा गरे पनि होइन, आफै मन पराएर बिहा गरे, 16 वर्षमा बिहा गरे, ल पऱ्यो 16 वर्षमा बिहा गरेँ, 17 वर्षमा नानी जन्माएँ।
ल परेर बिहा गर्नु। हजुर।
नानी जन्माएको 15 दिनमै छोडेर हिँडेँ।
हजुर।
अनि त्यहाँपछिबाट त दुःख त गर्नु पर्यो बच्चाको लागि भए पनि। अब सधैँ माइतीहरूले कति चाहिँ हेर्नु,
माइती नै अब त्यति
अब माइती नि पुगिसक्नु भएको भए पो हेर्ने भन्ने।
हजुर।
त्यही गर्दा गर्दा एक्कासी बिरामी परेँ, अलिअलि पेट सेट दुख्ने यताउति, मैले वास्तै नगरी हिँडेँ।
हजुर।
त्यहाँपछिबाट त थलै पऱ्यो, हिँड्नै नसक्ने, उसो गर्नै नसक्ने, ओछ्यानमै थला परेपछि कति हस्पिटल डुल्यो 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 डुल्यो, कहीँ पत्ता लागेन। कहिले मेडिकल गछ। यो आती आती दिन रातको अयारा आथु भएर म बाँच्ने नि थिइनँ, कि बिखाएर मरिदिन्थेँ कि झुन्डेर मरिदिन्थेँ। कोसिस पनि गरेँ मैले, नगरे होइन। अब के गर्ने, झलक्क छोरी आँखामा आउँछ, सकिनँ। मैले दुई फेर कोसिस गरेँ झुन्डिनलाई। अति नै आफ्नो स्थिति
त्यही हो। अब यसरी आइयो, मिडियामा नि आइयो, अब कसरी हुन्छ यति उपचार गर्नु पाएर यो छोरीलाई बचाउनु पाए।
नाजुक भएपछि सकिनँ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाई टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला हामी काठमाडौँको काँडाघारीमा आइपुगेका छौँ। काठमाडौँको काँडाघारीमा एउटा बन्द कोठामा अलपत्र बसिरहेकी यिनी हुन् 30 वर्षीय अनिता सुनार। उमेरले 30 वर्ष लागे तापनि 11 वर्ष भयो घरको बेडबाट उठ्न सकेकी छैनन्। कुरा केही वर्ष अगाडिको हो। पेट धेरै दुखेपछि अनिता हस्पिटल जाँदाखेरि मोटो आन्द्रा पुरै बिग्रेको बताए। आर्थिक अवस्था निकै नै कमजोर भएकी यी चेलीको भने उपचार गर्ने कुनै पनि रकम जुटेन। आज 11 वर्ष भयो एउटै कोठाको ओछ्यानमा अलपत्र परेर बसिरहेकी आमा छोरीको जिन्दगीको बारेमा देखाउन खोजिरहेका छौँ।
कहिले जे काम पायो कपडा धुने, यसो कुनैले भने कपडा धुन जान्छु शनिबार शनिबार, अनि भएन त्यति, यसो एक दुई मुठा साग खोजेर नि बेच्छु, ज्यान त पाल्नै पर्यो,
हजुर।
बेच्छु। कहिले पहिला कहिले लेबर काम पाएँ लेबर काममा पनि जान्छु, लेबर काममा पनि हिँडेको सकिनँ, अब बुढी नि भएँ। अनि त्यही माथि यिनी बिरामी, टाढा टाढा जाऊँ भनेदेखि यहाँ हेर्ने मान्छे छैन भनेर अहिले यो लकडाउनदेखिबाट काम पनि पाइनँ। अनि चटपट लिएर बसेको, चटपट पनि बिक्री हुँदैन, त्यही 200 150।
कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 50-51 लाग्यो।
51 वर्ष। श्रीमान हुनुहुन्छ कि?
श्रीमान हुनुहुन्छ मेरो, हुनुहुन्न भन्नु भएन जिउँदोलाई, यस्तै जाँड रक्सी खाने आउने, धेरै यातना दिनुभयो, दिएर अनि मैले छोराछोरी टिपेर छोराछोरी लिएर बसेको।
घरमा बास भनेको कस्तो हुन्छ नि, राति भएपछि थाहा हुन्थेन आज घरमा सुत्न पाउने हो कि नपाउने हो कि, त्यो पकाएको भात पनि खान पाइन्थेन। जब बेलुका भयो सबलाई जिउको डर हुने।
अब बच्ने हो कि मर्ने हो अब थाहा छैन।
अब कहिले मकैबारी छ भने मकैबारी लुक्दै हिँड्नु पर्थ्यो, अर्काको घरमा कहिले परालको टौवामा बास बिसाउनु पर्थ्यो।
धेरै कुटपिट गर्नुहुन्थ्यो उहाँले?
कुटपिट त धेरै गर्ने, जसले पायो त्यसले हिर्काउने। अलिकति कसैसँग कहीँ गएर बोले पनि, गाउँतिर गएर बोले पनि पिट्ने चुट्ने, सबै दिदीबहिनीहरूलाई त्यो पकाएको खाने कि पनि पेटमा भोक लाखे पनि खान नपाउने, भाँडो टिपेर फ्यालिदिने, धेरै।
52-55 वर्ष लागेकी यी आमाले अर्काको घरमा भाँडा माझ्न जान्छिन्। कहिलेकाहीँ लुगा धुन्छिन् त कहिलेकाहीँ बाटोमा बसेर चटपट बेचेर आफ्नो छोरीको उपचार गर्ने र कोठा भाडा तिर्ने गर्छिन्। जिन्दगीले दिएको चोट र व्यथा एकातिर, त्यस्तै श्रीमानले साथ नदिएको दुवै आमा छोरीको पीडा भने निकै नै दर्दनाक छ। अनिताको श्रीमानले बिहे त गरेर ल्याए, तर बच्चा जन्मिएको 16 दिनमा यसरी अलपत्र छोडेर गए। आज 12-13 वर्ष भयो श्रीमान कहाँ छन् केही पनि थाहा छैन। श्रीमानले छोडेका हुन् कि भागेर गएका हुन्, अनितालाई अहिलेसम्म पत्तो भएन। सधैँभरि चोट र व्यथामा बसिरहेको यी आमा छोरीको जिन्दगी पनि निकै नै फरक छ। आर्थिक अवस्थाले निकै नै पिरोलेकी अनिता सुनारले भने आफ्नो उपचार गर्न नसकेर बिहान जे खायो रगतै बनेर निक्लिन्छ, बेलुका जे खायो रगतै बनेर निक्लिन्छ। चर्पी पनि च्याप्न सक्दिनन्। यो खाटबाट अलिकति पनि सर्न नसक्ने अनितालाई भने टोयलेट जान पनि धेरै नै गाह्रो छ। न त पेटमा पच्छ नै, न त केही गर्न नै सक्छिन्। यो उमेरमा आफूले केही गरेर आफ्नो परिवार पालौँला र अगाडि बढौँला भन्ने सपना सपना नै भएको छ। जिन्दगीले चोट पनि यति धेरै दियो कि अनिताले टोयलेट गर्दाखेरि पनि रगतै निक्लिन्छ। हरेक रात रगतमा सुत्नु पर्दाको पीडा भने अनितालाई मात्र थाहा छ। चितवन घर भई हाल काठमाडौँ काँडाघारीमा यसरी अलपत्र अवस्थामा बसिरहेकी अनिताले पनि 11 वर्ष भयो घाम देख्न पाएकी छैनन्। घरबाट बाहिर निक्लिन पाएको छैनन्। 8 लाख लाग्छ रे उपचार गर्नलाई, तर फुटेको कौडी पनि छैन। आउनुस् हामी सबैजना मिलेर केही सहयोग गरौँ। आखिरमा एउटा नेपालीलाई पर्दा अर्को नेपालीले नै साथ दिने हो। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
धेरै दुःख दिनुभयो, सहँदा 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 अनि हामीले नै सबैजना दिदीबहिनी मिलेर अब जे हुन्छ हुन्छ, अब सकिन्न सधैँ यसरी बस्न, अब जाम बरु एकतिर, ऊ जे गरे नि गर्छ, जे जसो गरे नि गर्छ, हामी आफ्नो बाटो गरौँ भनेर अनि हामी काठमाडौँ आएर बस्यौँ।
अनि डाक्टरले भन्नुभयो, हेर्नु मेरो बिरामी त झन् चाप्यो, डाक्टरले चिन्नुहुन्छ यसलाई राम्ररी, उहाँले दबाई गरिराखेको चिन्नुहुन्छ, तपाईँको बिमारी फलोमा नआइदिने, केही नगर्ने, तपाईँको बिमारी खत्तमै भइसक्यो, आन्द्रा सान्द्रा अब सबै गइसक्यो तपाईँको छोरीको, अब के गर्न सक्छौँ हामी, र अब तपाईँले तुरुन्त तुरुन्त अब ल्याएर भर्ना गरेर अपरेसनै गर्न सक्नुहुन्छ भने ल्याउनुहोस्, अनि त्यहाँभन्दा हाम्रो उपाय केही छैन भनेर भन्नुभयो डाक्टरले।
हजुर हजुर।
हो, सब अब के गर्ने, अब सबैले सहयोग गरिदिए उपचार गर्न त सजिलो हुन्थ्यो। अब त्यही आर्थिक स्थिति कमजोर भएको भएर नभएको भएर हस्पिटल नगइकन बस्या हो। अब सक्ने भएको भए त हस्पिटल जति सक्दोसम्म त हस्पिटलै गयो नि, अब त सक्दै नसकेपछि लाचारै भएर अब यसरी मिडियामा आयो, नभए त।
कतिवटा छोरी हुनुहुन्छ तपाईँ?
मेरो एउटा छोरी
एउटा मात्रै है। श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
कहाँ छ के छ अहिले, नानी मेरो छोरी जति वर्ष भयो त्यति भयो
थाहा छैन है, देखेको छैन, भेटघाट भएको छैन,
छैन। मेरो छोरीले पनि बाउ कस्तो छ भने थाहा नै छैन।
थाहा छैन।
एउटा चक्लेट धरी बाउको कमाइको मुखमा परेको छैन।
छोरी जन्मेको 16 दिनमा 15 दिनमा हराउनु भयो है।
15 दिन
हराउनु भयो कि भाग्नु भयो कि छोड्नु भयो कि केही थाहा छैन।
अब हरायो भन्ने कि छोड्यो भन्ने कि, अब छोड्यो नै भन्नु पर्यो नि। अब म माइत सुत्केरी खान गएको,
अनि घर ससुरालीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मलाई बिहा गरेर घर लिएर गएन,
घरै लगेको छैन, बाहिरै राखेको।
बाहिरै राखेँ।
अहिले यी साँच्चै भन्न पर्दाखेरि खाने बिहान बेलुका खाने उपाय छैन।
यो चाहिँ मेरो तर्फबाट है, हजुरलाई, कसलाई हजुरलाई दिउँ। यो चाहिँ मेरो तर्फबाट। म लगभग 10-15 दिन भएको थियो, बिरामी थिएँ कि। यति बेला चाहिँ म चितवनबाट आउनु भएको छ एकजना दिदी भनौँ, अनिता सुनार हुनुहुन्छ। उहाँ चाहिँ अहिले क्यान्सर भएको हो कि नभएको चाहिँ थाहा छैन, तर मोटो आन्द्रामा चाहिँ धेरै नै ठुलो प्रब्लम रहेछ। आज 11 वर्ष भयो र यो 11 वर्षमा चाहिँ आफूले पाउनुभएको पीडा चाहिँ हामीलाई देखाउन खोजिरहनु भएको छ। केही समस्याहरू भएको रहेछ उहाँलाई, त्यही भएको हुनाले चाहिँ आज हामी उहाँसँग आएका छौँ। के भएको छ खासमा, समस्या के छ त्यो कुराकानी गर्नेछौँ।
सिभिल हस्पिटल पनि राखेँ।
हजुर
अब यस्तै आफ्नो घर गाउँमा यताउता सहयोगले, आफ्नो आफन्तको सहयोगले सिभिल हस्पिटल पनि राखेँ। एक महिना बसेँ सिभिल हस्पिटल।
हजुर
त्यहाँ बस्दा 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 नहुने भएपछि ल लैजा भनेर लगाइदियो।
हजुर।
नहुने भयो, सक्दैन अब कि भर्खरै अपरेसन गर्नलाई पैसा तयार पार, होइन भनेदेखि तिम्रो बिमारी लैजा भनेर भन्नुभयो डाक्टरले। अब मैले भएको जति पैसा पनि यहीँ सिद्धियो, मेरो छैन, म अपरेसन गर्न मलाई अहिले पैसा छैन।
अनि किन यस्तो गर्नुभएको, यत्रो 2 लाख जति त यहीँ मेरो 2 लाख 3 लाख त यहीँ सिद्धियो, कि हुन्न सक्दिनँ भने भए पहिल्यै सक्दिनँ भन्नुभयो हुन्थ्यो। अझ मेरो अब यताउताको सहयोगले मैले गरेको छु, मसित पैसा छैन भन्दाखेरि सिभिलले ल आजको दिन रातभरिमा तैँले रिस लिएर राख्ने भए, आफै रिस लिएर राख्ने भए राख्नुहोस्, नभए लैजानु तपाईँ बिमारी भने सिभिलमा।
हजुर। हजुर।
अनि मेरो त उपाय छैन, पैसा पनि सिद्धियो, पैसा पनि छैन, उपाय छैन। अनि मैले त्यही डक्टरलाई भनेर, डाक्टर साहब मेरो उपाय छैन, छोरीको माया लाग्छ, लागेर के गरौँ, मसित धन छैन, तपाईँले कहाँ हुन्छ सरकारी हस्पिटल त्यहाँ खोजिदिनुहोस्, तपाईँले भएको जति त मैले यहाँ सिद्धाएँ, ल सरकारी हस्पिटल खोजिदिनुहोस्, तपाईँले भनिदिनुहोस्, तपाईँले म अनि बल्ल म लान्छु यहाँबाट बिरामी, नभए लान्न भने।
हजुर।
मेरो छोरी मरे मर्छ, बाँचे बाँच्छ, यहीँ बस्छ, म लाने उपाय छैन, मसित पैसा पनि छैन भनेको। अनि त्यही सिभिलबाट वीर हस्पिटल रिफर गरिदिएर त्यहाँ गएँ।
रिफर गरिदिनु भयो
त्यहाँ गएर कति बसेँ,
15 दिन।
15 दिन वीर हस्पिटल बसेँ, राखेँ। अनि त्यहाँपछि घर ल्याएको
वीर हस्पिटलमा नि अझै 15-20 दिन बस्नुपर्छ भन्यो।
भनेको थियो।
तुरुन्तको तुरुन्त त्यहाँ पनि डिस्चार्ज गरेको थियो वीर हस्पिटलले नि।
अब देखेन, पैसा निकाल्न सकिएन, अनि निकालिदियो।
अनि त्यहाँ पछिबाट फेरि सरकारी वहीँ चितवनै गयो। चितवनै गएर वहीँ दबाई गऱ्यो, इलाजहरू अलिअलि गऱ्यो। अनि त्यहाँको डक्टरले नि अब गाली गर्नुभयो, फलो राम्ररी गर्न पर्ने, दबाईहरू टाइम टेबलमा लिन पर्ने, केयर गरेन।
हजुर।
अब कसरी केयर गर्ने, अब कमाएर खान पर्छ, केयर गर्ने कुरै आएन। भनेको बेलामा नि हस्पिटल फलो गर्न त कहाँ पाउँछ र। अब काम भएन, काम त्यतिखेर अलि सन्चो हुँदा काममा हिँड्ने। अब छोरी छ 9 वर्षको, मेरो त्यतिखेर बिहा भइसकेको थियो।
बिहे गरिसक्नु भएको भइसकेको थियो। अहिले 11 वर्ष भयो भन्नुभयो। अलिकति बताउनुहोस्, के गर्नुहुन्थ्यो तपाईँ कामहरू होइन, कति वर्ष हुनुहुन्थ्यो त्यो बेला तपाईँ जब तपाईँ बिरामी पर्नुभयो, के के भएको थियो सुरुमा अलिकति बताउनुहोस्।
त्यही बिरामी हुने बेलामा कति वर्ष थियो, 18 कति 19-20 त्यस्तै, 19-20 हालसालै थियो त्यतिखेर। त्यो अब जे काम पाउँछ अब यही काम भन्ने त कुनै उसै थिएन, कुनै हातमा सिप पनि छैन। अब उतै चितवनतिर पहिला बस्दाखेरि अब म पनि त्यही लेबर काममा हिँड्थेँ। अब खेतीपाती पायो भने खेतीपाती हिँड्ने, नभए लेबर काममा हिँड्थेँ, गर्थेँ। त्यसरी नै आमा छोरीको गुजारो चलाइरहेको थिएँ। बुढा त हुनुहुन्न, नानी 15 दिन हुँदैमा छोडेर हिँडे। अब
के गर्नुभयो श्रीमानले चाहिँ के गर्नुभयो?
ऊ नि अब कुक गर्थ्यो। अब बुवा आमाले दिएर बिहा गरे पनि होइन, आफै मन पराएर बिहा गरे हो। 16 वर्षमा बिहा गरे हो, ल पऱ्यो 16 वर्षमा बिहा गरे, 17 वर्षमा नानी जन्माएँ।
ल परेर बिहे गर्नुभयो। हजुर।
नानी जन्माएको 15 दिनमै छोडेर हिँडेँ।
हजुर।
अनि त्यहाँ पछिबाट त दुःख त गर्नु पऱ्यो बच्चाको लागि भए पनि। अब सधैँ माइतीहरूले कति चाहिँ हेर्नु,
माइती नै अब त्यति।
अब माइती नि पुगिसक्नु भएको भए पो हेर्ने भन्नु।
हजुर।
त्यही गर्दा गर्दा एक्कासी बिरामी परेँ, अलिअलि पेट सेट दुख्ने यताउति, मैले वास्तै नगरी हिँडेँ।
हजुर।
त्यहाँ पछिबाट त थलै पऱ्यो, हिँड्नै नसक्ने, उसो गर्नै नसक्ने, ओछ्यानमै थला परेपछि कति हस्पिटल डुल्यो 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 डुल्यो, कहीँ पत्ता लागेन। कहिले मेडिकल गछ, कहिले कता गयो,
पढ्नु भएको छ कि छैन तपाईँले?
छैन।
छैन। कतिसम्म पढ्नुभयो?
म पढेकै छैन।
पढेकै छैन। स्कुलै जानु भएन?
स्कुल गइनँ भन्दा चाहिँ स्कुलको मुख हेरे हो, साथी सङ्गत हुनाले गइएन।
कतिसम्म जानुभयो स्कुल चाहिँ?
त्यही 2-3 गयो त्यति हो।
2-3 क्लास मात्रै। म आमातिर आएँ। आमा, तपाईँले अलिअलि काम गर्छु भन्नुभयो, लेबर कामहरू, घरमा पनि काम गर्छु भन्नुभयो है, अलिकति बताउनुहोस् के के गर्नुहुन्छ तपाईँ?
म पहिला सुरुमा त्यही पुतली सडकतिर घरमा काम गर्थेँ, त्यता बस्दा अनि त्यहाँ बस छोडेर यता आएको अहिले 4-5 वर्ष भयो, 4 वर्ष भयो कि भयो। त्यहाँबाट छोडेर आएपछि कोठा खोज्दा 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 यहाँ आइपुगेँ। यहाँ आएपछि त्यही अब कहिले जे काम पायो, कपडा धुने यसो कुनैले भने कपडा धुन जान्छु शनिबार शनिबार। अनि भएन त्यति, यसो एक दुई मुठा साग खोजेर नि बेच्छु, ज्यान त पाल्नै पर्यो।
हजुर।
बेच्छु। पहिला कहिले लेबर काम पाएँ लेबर काममा पनि जान्छु, लेबर काममा पनि हिँडेको सकिनँ, अब बुढी नि भएँ। अनि त्यही माथि यिनी बिरामी, टाढा टाढा जाऊँ भनेदेखि यहाँ हेर्ने मान्छे छैन भनेर अहिले यो लकडाउनदेखिबाट काम पनि पाइनँ। अनि चटपट लिएर बसेको, चटपट पनि बिक्री हुँदैन, त्यही 200 150।
कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 50-51 लागेँ।
51 वर्ष हुनु। श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमान हुनुहुन्छ मेरो, हुनुहुन्न भन्नु भएन, जिम्दोलाई यस्तै जाँड रक्सी खाने आउने, धेरै यातना दिनुभयो। दिएर अनि मैले छोराछोरी टिपेर छोराछोरी लिएर बसेँ।
कति वर्ष भयो छुट्टै बस्नुभएको छ?
अहिले भयो
8 पुरा पुगेर 9 लाग्यो।
8 वर्ष पुरा भएर 9 लाग्यो।
9 वर्ष भयो। तपाईँ जब सानो हुनुहुन्थ्यो होइन, तपाईँको बुवाले चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो अलिकति बताउनु।
घरमा बास भनेको कस्तो हुन्थ्यो भने राति भएपछि थाहा हुन्थेन आज घरमा सुत्न पाउने हो कि नपाउने हो कि, त्यो पकाएको भात पनि खान पाइन्थेन। जब बेलुका भयो सबलाई जिउको डर हुने।
अब बच्ने हो कि मर्ने हो अब थाहा छैन।
अब कहिले मकैबारी छ भने मकैबारी लुक्दै हिँड्नु पर्थ्यो, अर्काको घरमा कहिले परालको टौवामा बास बिसाउनु पर्थ्यो।
धेरै कुटपिट गर्नुहुन्थ्यो उहाँले?
कुटपिट त धेरै गर्ने, जसले पायो त्यसले हिर्काउने। अलिकति कसैसँग कहीँ गएर बोले पनि, गाउँतिर गएर बोले पनि पिट्ने चुट्ने, सबै दिदीबहिनीहरूलाई त्यो पकाएको खाने कि पनि पेटमा भोक लागे पनि खान नपाउने, भाँडा टिपेर फ्यालिदिने, धेरै धेरै दुःख दिनुभयो। सहँदा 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 अनि हामीले नै सबैजना दिदीबहिनी मिलेर अब जे हुन्छ हुन्छ, अब सकिन्न सधैँ यसरी बस्न, अब जाम बरु एकतिर, ऊ जे गरे नि गर्छ, जे जसो गरे नि गर्छ, हामी आफ्नो बाटो गरौँ भनेर अनि हामी काठमाडौँ आएर बस्यौँ।
कति दिदी बहिनी तपाईँ?
हाम्रो 8जना भाइ एउटा छ, 7वटा दिदीबहिनी।
7
आमा अनि अरू छोराछोरी कता हुनुहुन्छ त?
छोराछोरी, छोरो छ यता बौद्धतिर, बल्ल काम सिक्दैछ, छोरीहरू बिहा गरिसक्यो।
सबैले बिहा गरिसक्यो।
एउटा छोरी बाँकी छ, त्यो पनि उता साहुको घरमै काम गरिरहेको छ।
अब छोरीको यस्तो पीडा छ तपाईँको होइन, उपचार गर्न पनि सकिरहनु भएको छ।
सकेको छैन।
कति लाग्छ भने त्यो डक्टरले पहिला उपचार गर्न चाहिँ?
सिभिलले त 8 लाख निकाल भन्यो,
सिभिलले तुरुन्तै 8 लाख निकाल भन्यो। अब त्यत्रो 8 लाख भनेको त मेरो लागि त अकसपत्तलै भयो।
डिपुजी 8 लाख गरेर।
अनि त्यहाँबाट निकालेर उता लगेँ। अनि अहिले भरतपुरमा पनि लगेको, पछि भरतपुर लगेँ। भरतपुर अहिले अस्ति गएर डाक्टरसित उहीँबाट आएको, डाक्टरसित सल्लाह गरेको। अनि डाक्टरले भन्नुभयो, हेर्नु मेरो बिरामी त झन् चाप्यो, डाक्टरले चिन्नुहुन्छ यसलाई राम्रेसी, उहाँले दबाई गरिराखेको चिन्नुहुन्छ, तपाईँको बिमारी फलोमा नआइदिने, केही नगर्ने, तपाईँ बिमारी खत्तमै भइसक्यो, आन्द्रा सान्द्रा अब सबै गइसक्यो तपाईँको छोरीको, अब के गर्न सक्छौँ हामी?
हजुर।
र अब तपाईँले तुरुन्त तुरुन्त अब ल्याएर भर्ना गरेर अपरेसनै गर्न सक्नुहुन्छ भने ल्याउनुहोस्, अनि त्यहाँभन्दा हाम्रो उपाय केही छैन भनेर भन्नुभयो डाक्टरले।
हजुर। अब दिदी तपाईँलाई चाहिँ उपचार गर्नलाई कसैले सहयोग गरिदिनु भएदेखि अलिक सजिलो हुन्थ्यो कि, के भन्न चाहनुहुन्छ तपाईँ?
हो, सब अब के गर्ने, अब सबैले सहयोग गरिदिए उपचार गर्न त सजिलो हुन्थ्यो। अब त्यही आर्थिक स्थिति कमजोर भएको भएर नभएको भएर हस्पिटल नगएकै बस्या हो। अब सक्ने भएको भए त हस्पिटल जति सक्दोसम्म त हस्पिटलै गयो नि, अब त सक्दै नसकेपछि लाचारै भएर अब यसरी मिडियामा आयो, नभए त।
कतिवटा छोरी हुनुहुन्छ तपाईँ?
मेरो एउटा छोरी
एउटा मात्रै है। श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
कहाँ छ के छ अहिले, नानी मेरो छोरी जति वर्ष भयो त्यति भयो,
थाहा छैन है, देखेको छैन।
भेटघाट भएको छैन,
छैन। मेरो छोरीले पनि बाउ कस्तो छ भने थाहा नै छैन।
थाहा छैन।
एउटा चक्लेट धरी बाउको कमाइको मुखमा परे छैन।
छोरी जन्मेको 16 दिनमा 15 दिनमा हराउनु भयो है।
15 दिन
हराउनु भयो कि भाग्नु भयो कि छोड्नु भयो कि केही थाहा छैन।
अब हरायो भन्ने कि छोड्यो भन्ने कि, अब छोड्यो नै भन्नु पर्यो नि। अब म माइत सुत्केरी खान गएको,
अनि घर ससुरालीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मलाई बिहा गरेर घर लिएर गएन,
घरै लगेको छैन, बाहिरै राखेको।
बाहिरै राखे।
तपाईँको पनि जिन्दगीमा धेरै पीडाहरू रहेछ।
घर एउटा बागलुङ रे भन्ने सुने हो, त्यति वहीँ चितवनमा कोठा लिएर राखे हो।
हजुर,
त्यहीँ कोठामै नानी जन्माएँ। अनि त्यहीँबाट अब स्याहार्ने कोही नभयो भनेर आमाहरू आउनुभयो होइन, सुत्केरी खानु भनेर लिएर जानुभयो, छैन पछि लापत्ता।
लापता हुनु। तपाईँको शुभ नाम के अरे?
मेरो अनिता सुनार।
अनिता सुन। आमा के अरे आमा?
मेरो फुलमाया सुनार भन्ने लाग्थ्यो, अहिले केही सिपै भएन, साह्रै न नाजुक स्थिति नै भयो। अब यस्तो छन्, उनलाई उमेर पनि यति भएको छ, उनलाई बाँच्नु मन लाग्छ, उनको गर्दा भन्दा नि छोरीको गर्दा बाँच्नु मन लाग्छ। के गरौँ, मुखा हेऱ्यो बस्यो, आफ्नो उपाय केही छैन भनेर अनि कसो कसो गरेर एउटा भाइले इन्द्रेणी नै लगिदिनु भयो।
हजुर,
इन्द्रेणीमा गएर केही लाग्छ कि कतिले उधार पाखन्, कति राम्रो पाखन् भनेर इन्द्रेणी गएँ। अहिले इन्द्रेणीले पनि त्यसो गर्नु 25,000 दिनुभयो, दिएर फोन सोन यताउता गर्नुहुन्छ कि भनेको नि गर्नु भएन। अहिले यी साँच्चै भन्न पर्दाखेरि खाने बिहान बेलुका खाने उपाय छैन।
यो चाहिँ मेरो तर्फबाट है हजुरलाई, कसलाई हजुरलाई दिउँ। यो चाहिँ मेरो तर्फबाट। म लगभग 10-15 दिन भएको थियो बिरामी थिएँ कि कतै हिँडेको थिइनँ।
धन्यवाद।
अनि तपाईँको अलिक समस्या छ भनेर म हिजो पोखरा थिएँ कि बुवाको श्राद्ध थियो, अनि यहाँ चाहिँ एकचोटि आएर गरिदिनुपर्छ, फेरि बिजी भइरहन्छु भनेर गरिदिएको। यति बेला
मलाई त सबभन्दा नि पैसा नि चाहिएको थिएन, यिनलाई लहर यति हस्पिटल लहर यिनलाई बचाउनु पाए यति नै मलाई ठुलो छ, यति नै यिनलाई बचाउनु पाए भयो।
मलाई सन्चो भएर सानोतिनो केही काम गरेर एउटा छोरी मेरो गुजारा होस् अब गर्न पाए मलाई त्यही हो सबभन्दा मलाई पिर भनेको छोरीको। अब आमा हुनुहुन्छ, आमाले यतिसम्म स्याहार्नु भएको छ। हुन त मैले यो गुण त अब सात जुनीमा पनि तिर्न त सक्दिनँ। यति जस कमाएर जति मलाई आमाले यति विधि गर्नुभयो, यताउति गर्नुभयो, यति आमालाई र छोरीलाई हेर्न पाएँ सानोतिनो केही गरेर, त्यही हो। मलाई अरू केही चाहिए छैन। मलाई यति दबाई गर्न पाएँ, सन्चो हुन पाएँ, त्यति मात्र।
त्यति मात्रै।
एउटा छोरीको मलाई भविष्य राम्रो गर्न हो, किनकि आफू नपढेर यो दुःख पाएँ, चारैतिर भौतारिएँ हिँडेँ, 3-4 तला माथि इँटा बोकेँ, भारी बोकेँ, त्यही कारणले त होला नि यस्तो बिमारलाई न खाना ट्याममा न केही। अब बच्चाहरू आफ्नो छोरी मात्र राम्ररी पढ्ने यताउति गऱ्यो भने त उनीहरूले केही न केही त एउटा जागिर त पाउँछ नि, मैले जस्तो दुःख त भोग्न पर्दैन नि, दिन रातको आफ्नो भाग्यलाई आफै टोक्दै बस्न त पर्दैन नि। त्यही हो मलाई अरू म एक्लै हुन्थेँ भने मेरो छोरी मात्र नहुने यताउति मात्र नहुने भए म यो आती आती दिन रातको अयारा आथु भएर म बाँच्ने नि थिइनँ, कि बिखाएर मरिदिन्थेँ कि झुन्डेर मरिदिन्थेँ। कोसिस पनि गरेँ मैले, नगरे होइन। अब के गर्ने, झलक्क छोरी आँखामा आउँछ, सकिनँ। मैले दुई फेर कोसिस गरेँ झुन्डिनलाई। अति नै आफ्नो स्थिति
त्यही हो, अब यसरी आइयो मिडियामा नि आइयो, अब कसरी हुन्छ यति उपचार गर्नु पाएर यो छोरीलाई बचाउनु पाए।
नाजुक भएपछि सकिनँ।
अब के भन्न चाहनुहुन्छ त तपाईँ दिदी?
अब सबैजनाले सहयोग गरिदिनु, मलाई बचाइदिनु होइन। देश विदेश अब चारैतिर यता अब हेर्नुहुन्छ सबैले, देश विदेश दाजुभाइ दिदी सबै आमा बुवाहरूले सबैले सहयोग गरिदिनु। मेरो सानो नानी छ, नानीको लागि भए नि मलाई बाँच्न छ। अब मलाई त बोल्न त्यति आउँदैन, त्यही हो।